सङ्खुवासभा जिल्लाको उत्तरी क्षेत्र भोटखोला गाउँपालिकामा 3 दिने स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। भोटखोला गाउँपालिकाको आयोजना र एक पाइले काठमाडौँ र मेची अस्पतालको सहकार्यमा स्वास्थ्य शिविर सञ्चालन भएको हो। काठमाडौँको हस्पिटलबाट प्रदान गरिने विशेषज्ञ स्वास्थ्य परामर्श तथा सेवा सुविधा यही मङ्सिर 11 गतेदेखि सञ्चालन भएको कुरा गाउँपालिकाका अध्यक्ष वाङछेदर लामाले जनाएको छ। शिविर भोटखोला गाउँपालिका वडा नम्बर 3 स्थित हुङगुङ गाउँमा सञ्चालन भइरहेको छ। शिविर मङ्सिर 13 गतेसम्म रहने पनि जानकारी दिएको छ। शिविरमा 34 जना बिरामीको आँखा शल्यक्रिया भएको पनि जानकारी दिएको छ। आँखा बाहेक अन्य स्वास्थ्य सम्बन्धी समेत परीक्षण साथै परामर्श भइरहेको जानकारी दिएको छ। शिविरमा उत्तरी चीन सिमाना जोडिएको किमाथाङ्ग, हटिया, चेपुवा लगायतका क्षेत्रबाट स्थानीयवासीहरूले सेवा सुविधा लिइरहेका छन् भने विपन्न समुदायमा रहेका त्यस क्षेत्रका समुदायहरूले स्वास्थ्य शिविरबाट लाभ लिइरहेको पनि जानकारी दिएको छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसीभाइ अनलाइन टिभी। चिसीभाइ अनलाइन टिभीमा हाम्रो प्रस्तुति कस्तो लागिरहेछ तपाईँले यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुनेछ। आजको प्रस्तुति कस्तो लागिरहेछ अनि यसलाई तपाईँले सभ्य भाषामा प्रतिक्रिया पनि लेख्न सक्नुहुनेछ।
होइन, त्यो त लेखिदिनु पर्छ डाक्टरले, माथि नलेखिकन दिनु।
अनि छालाको केही समस्या या दाँतको या
रुट फोर्सेप मात्र चाहिँ रहने रहेछ एङ्गुलरवाला। ल नेक्स्ट टाइमलाई मगाउनु पऱ्यो नि त।
पानीमा मिसाएर कुल्ला गर्नुहोस्। यो सिकेपछि चाहिँ घरमा मनतातो पानीमा नुन राखेर सधैँ कुल्ला गर्ने गर्नुहोस्। एकचोटि के अरे तल सदरमुकाम झरेको बेलामा दाँत एकचोटि राम्रोसँग चेपेर।
यो दुख्छ, यो पोखोमा आएर यहाँ यो
यहाँ
हो। यो कसले मर्केको हो किन मर्केको थाहा नै छैन।
ल ल्याटरल एपिकन्डाइलाइटिस इन्जेक्सन लाउने
के भयो
एउटा।
त्यहाँ होइन, त्योबाट अझ माथि हो नि त, गाउँमा हो नि त। 9 आवर्स ड्राइभ हो त्यहाँबाट, एयरपोर्टबाट त्यहाँबाट 9 आवर्स ड्राइभ गाउँ हो, भोटखोला भन्नेको हुङगाउँ भन्ने ठाउँ। ड्राइभ गरेर आयो। विकट गाउँ हो, विकट गाउँ।
दुख्यो?
अब त्यस्तो हान्यो भए त अलिअलि चाहिँ दुख्छ नि।
बुद्ध एयरपोर्टबाट बुद्ध त्यसमा गएर हामी पूर्व इन्डियामा गएर अनि।
ल आमा, ओके, उठ्नुहोस्, यसले बुझ्नुहोस् त। अब अर्को को छ?
छोडे हेर्ने है त, हेर्ने है, यो दुवै हेर्ने, दुवै हेर्ने।
ल।
यो त
आमा। कानको अपरेसन हुँदैछ।
काम गर्नु चाहिँ मागेर 이거
उहाँलाई नि जाली राम्रो छ।
उता हेर्नु। परबाट हेऱ्यो भने ए यो यसो भयो।
नजिकको लागि चस्मा लानु ल बुवा।
उता हेर्नु ल।
नजिकको लागि चस्मा टाढा चाहिँ यतिकै राम्रो देख्छ होइन,
एकै ठाउँ जहाँ हेरे पनि एकै ठाउँ। एकै ठाउँ हेर्छ नि त्यस्तो।